दर्शकवृन्द नमस्ते। आजको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यतिखेर मुलुक बर्खामय छ, बाढी पहिरोका घटनाहरू भइरहेका छन् र गत साता अघिल्लो साता मुलिङ नारायण खण्डमा पहिरोले दुईवटा यात्रुवाहक बस नै डुबाएर बेपत्ता तुल्याएको अवस्था थियो र पानी पर्ने बित्तिकै नेपालको विभिन्न भूभागहरू जोखिममा पर्ने सम्भावना हुन्छ, परे पनि आइरहेको छ। तराईमा डुबान हुने, पहाडमा पहिरो आउने र जनधनको ठुलो क्षति हुन्छ र हरेक वर्षायाम हामी यसको चर्चा गर्छौँ। बर्खा सकिएपछि यो डुबान अनि नदी कटान यस्ता विषयमा अनि हामी छलफल पनि गर्दैनौँ, कहीँ चर्चा समेत पनि हुँदैन। यो अहिलेको बाढी पहिरोको कारण के हो भन्दाखेरि पानी परेर मात्र भनिँदैन र यस्तो प्रकृतिको पानी किन परिरहेको छ विगत केही दशक यता, र यसैलाई हामीले अहिले विश्वका अलि सभ्य मानिसहरू एकत्रित भएर भेला भएर कुराकानी गर्दाखेरि यसलाई मौसम परिवर्तनको असर, यानि कि पृथ्वीको तापक्रम बढ्दै बढ्दै गयो र त्यसको असर अहिले देखा पर्न थाल्यो। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि र काहीँ हाँडी घोप्टे पानी आउने, मेलम्चीको हेडवर्क्स नै थुपार्ने खालको, मतलब हेडवर्क्सलाई नै क्षति पुर्याएर सञ्चालनमा आउन नदिने खालका यस्ता खालका समस्याहरू मानव जीवनको, हामी नेपालीको मात्र होइन, सबैको पृथ्वीका सबै प्राणीहरूले भोगिरहेका छौँ। र विशेष गरेर नेपालको सन्दर्भमा मौसम परिवर्तनको अवस्था के हो, किन यो हाम्रो परम्परागत विगतदेखिका पानीका स्रोतहरू सुक्दै आएका छन्, मूलहरू सुक्दै आएका छन्, तराईमा किन खडेरी सुरु भएको छ, यी विषयहरूमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यसका लागि नेपालको जलाधार क्षेत्रमा विगत 40 वर्षदेखि काम गर्दै आउनुभएका जलाधारविद हाम्रो स्टुडियोमा अतिथिको रूपमा हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ मधुकर उपाध्या। मधुकर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विकासजी।
तपाईँ यो क्षेत्रमा 4 दशक भयो अनवरत रूपमा रिसर्चमा लाग्नुभएको, विभिन्न काम गर्नुभएको। अहिलेको अवस्थामा नेपालको जलाधार कस्तो छ?
विगतमा जे थियो अहिले पनि खासै परिवर्तन भएको छैन। जलाधारको स्वरूप, जलाधारको चरित्र त्यसमा त खासै अन्तर केही पनि आएको छैन। तर जलाधारको चरित्रलाई असर गर्ने कुरा चाहिँ तीन चारवटा कुराहरू महत्त्वपूर्ण हुन्छन्। एउटा त त्यसको भू उपयोग कसरी भएको छ, जङ्गलले ढाकेको छ कि खेतीपाती भएको छ कि मानिस बसिया छ कि अथवा सहरको विकास भएको छ कि। जस्तो काठमाडौँ उपत्यकाभित्रको कुरा गर्ने हो भनेदेखि बागमतीको जलाधारमा चाहिँ नि अहिले 80% जग्गा चाहिँ नि सेटलमेन्टले ढाकिसकेका छ, सडक, घर, पार्किङ लट यस्ताले ढाकेका छन्। पहाडतिर गयो भनेदेखि केही मात्रामा जङ्गलले ढाकेका छ, केही खेतीपातीको क्षेत्रहरू छन्, अझ पनि कतिपय ठाउँमा नयाँ बाटोहरू बनेका छन्। त्यसैले त्यस्तो किसिमको भू उपयोग परिवर्तनको एउटा कारण चाहिँ जलाधारको चरित्रमा परिवर्तन ल्याउने मुख्य कारण हो। दोस्रो भनेको चाहिँ बर्सातको चरित्र कस्तो हुन्छ। बर्सात जस्तो हाम्रो सामान्यतया कस्तो हुन्थ्यो भने पहिला चाहिँ नि बर्खाको 4 महिना साउन, भदौ, असोज, कार्तिकसम्म चाहिँ पानी पर्ने, त्यसपछि 2-3 महिना सुक्खा जस्तो हुने, फेरि माघदेखि फेरि पानी पर्ने, खास गरिकन माघमा चाहिँ झरी पर्ने अनि फागुनदेखि फेरि वसन्त ऋतु लाग्ने। त्यो जुन 20% चाहिँ हिउँदमा पानी आउने, 80% चाहिँ बर्खामा आउने भन्ने एउटा आकलन थियो, त्यसमा परिवर्तन अब हुँदै गएको छ। त्यो कुन किसिमले भयो भनेदेखि त्यो 4 महिना आउने पानी चाहिँ नि जुन 80% आउँथ्यो त्यो 4 महिना लाएर जुन आउँथ्यो नि त्यो अब निकै छोटो समयमा आउन थाल्यो। एउटा त्यो परिवर्तन भयो। हिउँदको पानी चाहिँ अब सुक्खा बढी हुन थाल्यो। त्यो 20% जुन आउँथ्यो त्यो चाहिँ नि माघमा नआएर अब फागुनतिर आउने अथवा अगाडि नै आउने, आउँदै नआउने। जस्तो हामीलाई थाहा छ पोहोरको हिउँद पनि सुक्खै भयो हामी कहाँ, यसपालिको हिउँद पनि सुक्खै गयो भन्दाखेरि त्यो एउटा ठुलो परिवर्तन भएको छ होइन। यसले जलाधारको स्थिति के छ भन्यो भनेदेखि जलाधारलाई मुख्य गाइड गर्ने एउटा भू उपयोग परिवर्तनमा चेन्ज आयो, हामी कहाँ प्रशस्त मात्रामा परिवर्तन गरेका छौँ हामीले। हामी सधैँ सडक खन्याएको कुरा गर्छौँ होइन, त्यसले पनि परिवर्तन भएको छ, त्यो पछि कुरा गरौँ अझ त्यसले के असर गर्यो भनेर। अनि बर्खाको चरित्रले गर्दाखेरि पानी वार्रै पर्ने जुन एउटा प्रवृत्ति छ, एउटा तेस्रो दोस्रो त्यो भयो। तेस्रो तपाईँले अझ कल्पना नगर्नु भएको एउटा परिवर्तन के आएको छ अहिले भने मनसुन जुन हामीको बर्खामा आउँछ त्यो उत्तरतर्फ सरेको छ अलिकति। उत्तरतर्फ सर्दाखेरि चाहिँ दक्षिणतिर सुक्खा हुन थालेछ, उत्तरतिर बढी पानी पर्न थालेछ। त्यसैले हाम्रो अनुभवमा मनाङमा पानी पऱ्यो, मुस्ताङमा पानी पऱ्यो भने पनि हामी कहाँ मात्रै होइन, त्यो हाम्रो यो क्षेत्रमै चाहिँ यो दक्षिण साउथ एसिया भनौँ न, दक्षिण एसियाली क्षेत्रमै चाहिँ मनसुन चाहिँ उत्तरतिर सरेको छ। त्यो हामी कसरी ख्याल गरेका थिएनौँ, तर केही अध्ययनहरू त्यसमा हुन थालेको रहेछन्, तिनीहरूले उत्तरतिर पानी परेको भन्ने आयो। त्यसले पनि जुन किसिमको पानीले त्यहाँको जलाधारको एउटा चरित्र निर्माण भएको थियो पहिला, त्यसमा त परिवर्तन हुने भयो, किन त्यहाँ पानी पर्न थाल्यो, हिउँ पर्ने ठाउँमा पानी पर्न थाल्यो भन्दाखेरि त्यो जलाधारले पनि आफ्नो चरित्रमा चाहिँ परिवर्तन गर्ने भयो। त्यसैले त्यो हिसाबले चाहिँ परिवर्तन आएको छ।
भनेपछि अब यो परिवर्तनको मूल कारण चाहिँ मौसम परिवर्तन
मौसम परिवर्तनलाई मान्छेले अलिकति सामान्यतया बुझ्दाखेरि चाहिँ नि जलवायु परिवर्तन भनेको चाहिँ बाढी पहिरो मात्रै भन्छ नि, त्यो अलिकति बुझाइमा चाहिँ मलाई लाग्छ सतही मात्रै भयो। खास चाहिँ यो जलवायु परिवर्तनले गरेको के भन्यो भने बर्खाको चरित्रमा परिवर्तन लिएर आयो र तापक्रमलाई अलिकति माथि लग्यो। भन्दाखेरि तपाईँको गर्मी बढी हुन थाल्यो। अब त्यसले गर्दाखेरि रोग व्याधिदेखि किरा फट्याङ्ग्राका चाहिँ नि अब झकझकी बढ्न थाल्छन् होइन। कतिको मान्छेहरूले याद गर्नुभएको छ, जस्तो कमिलाकै चाहिँ नि ताँतीहरू अहिले प्रशस्त मात्रामा काठमाडौँमा देखिन थालेको छ, किनभने टेम्परेचर अलिकति राम्रो हुन थालेको छ। एउटा त्यो हो भनेदेखि डेङ्गु चाहिँ पाहाडमा माथि माथि सरेको भन्ने कुराहरू हामी बेला बेला पढ्छौँ अखबारमा होइन। अनि तापक्रमले त्यो असर गर्यो। हिउँ पग्लेको त आफ्नो ठाउँमा छँदैछ फेरि, अथवा हिउँको हिमतालहरू ठुल्ठुलो हुँदै गएको, छिटो छिटो हुँदै गएको। अनि अर्को चाहिँ नि यो बर्खाको चरित्रमा भनेको अघि मैले भने जस्तै भर्र पानी पर्न थालेको, हिउँदमा सुक्खा हुने एउटा भयो। अनि त्यसको साथसाथै के पनि भयो भनेदेखि एउटा कुरो जलवायु परिवर्तनको चाहिँ नि नयाँ चिज के पनि भएको होइन है, पहिला पनि यी कुराहरू हुन्थे। जस्तो पहिला पनि कुनै ठाउँमा हाँडीघोप्टे पानी परेको हामीले नसुने होइन, पहिला पनि हुन्थ्यो। जस्तो पुरानो कुराहरू गर्ने हो भने 2006 साल विक्रम सम्वत 6 सालमा ठुलो बाढी पहिरो आयो नेपालमा, 11 सालमा आयो। त्यसपछि हेर्दै गयो भने हरेक 4-5 वर्षमा ठुल्ठुलो बाढीहरू नआएको होइन। त्यसैले अब समस्या के हो भनेदेखि जलवायु परिवर्तनले गर्दाखेरि ती चिजहरू छिटो छिटो हुन थाल्यो अब, र सानो सानो क्षेत्रमा हुन थाल्यो। भनेको पानी भरेर मात्रै आएन, पानी एकत्रित भएर सानो ठाउँमा ओहिरिन थाल्यो क्या। एउटा एकदम नजिकको उदाहरण भनेको मेलम्चीको होइन, मेलम्चीको एउटै मात्रै जलाधारमा गएर पानी यसरी ओहिरियो कि त्यत्रो तहस नहस गर्यो। तर याद गर्नुहोस्, त्यसको अलिकति पूर्वमा भएको बलेफीको जलाधारमा पानी परेन त्यतिखेर। त्यतिको 2017मा तराईको चाहिँ नि पूर्वमा बेरिङदेखि पश्चिमको बर्दियासम्म एकै दिन बाढी आयो, एकैचोटि। कहाँ के भ्याउने भन्ने कुरो जुन त्यो संस्थाहरू हुन्छ नि काम गर्ने, उहाँहरूलाई आछु आछु भयो, कहाँ पुग्ने कहाँ नपुग्ने भयो। तर त्यत्तिको ओहिरेको पानी पर्दाखेरि तराईमा कुलेखानीको जलाशय चाहिँ भरिएन। भनेपछि यो एक ठाउँमा लोकलाइज भनौँ न, लोकलाइज हुन थाल्यो पानी, यसो
लोकलाइज भयो। पहिला पहिला विराटनगरमा पानी पर्दा काठमाडौँ पनि पर्थ्यो, पोखरामा पर्दाखेरि काठमाडौँ पनि पर्थ्यो।
पर्थ्यो, पर्या हुन्थ्यो,
अब अहिले त्यो जुन एक ठाउँमा
एकदमै लोकलाइज। त्यो पनि सानो सानो भयो। काठमाडौँ उपत्यकाका भित्र पनि कुरा गर्ने हो भने कपनमा पानी पर्दाखेरि कालीमाटीमा सुक्खै हुनसक्छ क्या, अनि ललितपुरमा पानी पर्दाखेरि यतापट्टि काठमाडौँमा पानी नपरेर हुनसक्छ। त्यो चाहिँ एकदम। अनि पानी कति बेला पर्छ, भर्र चाहिँ आधा घन्टा पर्दाखेरि जति पानी हालिदिन्छ। जलवायुको त्यो हिसाब किताब राख्ने भनौँ न, जल कति पानी बर्सात कति भयो भने नाप्ने यन्त्रले त उति नै पानी देखाउँछ। त्यसैले तपाईँले बर्खामा कति कम भयो भन्न पाउनु भएन। तर केमा फरक भयो भनेदेखि त्यो भर्र आएको पानी त सट्ट बगेर गइदिन्छ, अब एक त क्षति गरेर जान्छ होइन, धेरै पानी आएपछि डुबाउँछ त्यसले। जस्तो अहिले तपाईँले भर्खर सुरुमा भन्नुभयो नि, सिमलतालको जुन पहिरोको लेदोले दुईवटा बसलाई बगायो, त्यो त एकैचोटि ओहिरिया पानीले ल्याएको लेदो हो नि त होइन, त्यहाँ पनि त्यसरी पानी ओहिरिया रहेछ। अब दुर्भाग्य भनौँ, हाम्रो सबै ठाउँमा नाप्ने यन्त्र नभएको हुनाले त्यहाँ कति पानी पऱ्यो हामीलाई थाहा छैन, तर त्यत्तिको लेदो आउने पानी भनेको ठुलै बर्सात त्यहाँ भएको हुनुपर्छ। त्यसले चाहिँ पानीले क्षति गर्यो, एकातिर क्षति गर्यो, ठुलो क्षति भयो। अर्को कुरो जमिनभित्र जानुपर्ने जुन पानी हुन्थ्यो जलाधारको पेटभित्र होइन, ग्राउन्ड वाटरमा पानी जुन जानु पर्थ्यो, पहाडको पनि ग्राउन्ड वाटर छ नि, त्यसमा पानी जानु पाएन।
यो मूलहरू किन सुक्दै गए?
एक्ज्याक्टली यही भर्खर भने ग्राउन्ड वाटरमा पानी जान पाएन। मूल भनेको त जमिनभित्र पानी सोसिसकेपछि जमिनभित्र भएको पानी जाँदाखेरि त्यो छिद्रहरूबाट बाहिर आउने हो नि त, काहीँ कुवाको रूपमा आउँछ, काहीँ मूलको रूपमा आउँछ। अनि मूल पनि अझ दुई तिन किसिमको छ होइन। सबभन्दा पहिला जमिनको त्यो पहाडको सबैभन्दा तल भएको मूल हो जुन 12 महिना आउँछ, ठुलो सानो भएर आइरहेको हुन्छ। अलिकति माथि गइसकेपछि असारे मूल आउँछ, अनि त्योभन्दा माथि गएपछि साउने मूल आउँछ साउनमा होइन। अब साउने मूल नपलाएको त हामी कहाँ 20औँ वर्ष भइसक्यो, पलाउनु छोडिसक्यो, किनभने पहाडभित्रको भूमिगत जल चाहिँ त्यो पूर्ण रूपमा रिचार्ज भएकै छैन, 20औँ वर्ष भइसक्यो। हामीले किन ख्याल गरेनौँ भने त्यो साउने मूलको हाम्रो उपयोगै भएन क्या। जुन ठाउँमा पानी चाहिएको थियो हामीले पाइपले पानी ल्याइहालेका छौँ, साउने मूल पलायो पलाएन हामीलाई चासो भएन।
भएन।
तर हराएको चाहिँ त एउटा ठुलो इन्डिकेटर थियो, एउटा सङ्केत थियो कि भूमिगत जल चाहिँ सुक्दै गएको छ है भनेर।
अर्को एउटा भनाइ छ नि सर, यो तराईको नदीहरूले जस्तै कोशी नदीको दायाँ बायाँका अप्पर मतलब लेफ्ट ब्याङ्क राइट ब्याङ्कतिरका जमिनहरू विगतको तुलनामा अहिले रिचार्ज एकदमै कम हुन थाल्यो र पानीको भोल्युम पनि त्यो वाटर टेबल पनि निकै तल जान थाल्यो भन्ने पनि आवाज आएको छ। यसको चाहिँ कारण चाहिँ के होला?
तराईको भूमिगत जल को सतह चाहिँ निरन्तर घट्दै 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 तल गएको छ, गहिरिँदै गएको छ, घट्यो भने गहिरिँदै गएको छ। आजभन्दा 30-40 वर्ष अगाडि चाहिँ 20-25 फिटमै पाउने पानी अब चाहिँ 100-150 फिटमा गयो भनेर धेरै ठाउँमा हामी सुन्छौँ। गत वर्ष मात्रै समाचारमा आएको थियो, धनगढीतिर चाहिँ नि जम्मै मुलो के त्यो इनारहरू सुके, चापाकलहरू सुक्यो भनेर पनि आएको थियो। यो सबैभन्दा बढी आउने चाहिँ यो मध्य तराईमा छ। अझ धनुषा, रौतहट, सर्लाही यी जिल्लाहरूमा चाहिँ अझ बढी चाहिँ नि तल गएको भन्ने कुराहरू सुनिन्छ। यसको कारण के भने एउटा त हाम्रो तराईको भूमिगत जल भनेको गङ्गाको मैदानको जुन भूमिगत जल छ, ग्राउन्ड वाटर, त्यसकै एउटा भाग हो। त्यो समग्र चाहिँ एउटा ताल भनौँ न होइन, गङ्गाको मैदानको मुनि, त्यसको सबभन्दा पुछारको भनौँ अथवा सिरानको भनौँ, अथवा सिरानमा भएको चाहिँ हामी हो। हाम्रो तराई भाग चाहिँ नि त्यो गङ्गाको मैदानमा मुनि भएको पानीको सिरानको भागमा हामी बस्छौँ। त्यसको राम्रो पक्ष के भने त्यसको रिचार्ज चाहिँ हामी कहाँ हुन्छ बढी, किनभने भावर हामी कहाँ छ। अनि भावरबाट चाहिँ नि हाम्रो सबै प्रमुख नदीहरू निरन्तर हरेक सेकेन्ड बगिरहेको हुन्छ, 24 घन्टा बग्छ। त्यसले पानी थपिरहेछ ग्राउन्ड वाटरलाई, ठुलो मात्रामा पानीको रिचार्ज गर्ने हाम्रो भावर क्षेत्र हो। पछिल्लो समयमा के भएर आयो भनेदेखि एकातिर हामी कहाँ खेतीपातीहरू पनि अलिक कम भयो, सेटलमेन्टहरू बढ्दै गयो तराईकै भूभागमा पनि, मधेसकै भूभागमा पनि। त्यसले गर्दाखेरि पानी जमाउने ओर्नेहरू कम भयो। अनिखेरि मान्छे खेतीभन्दा अरू व्यवसायतिर लागेपछि त्यतिको चासो पनि भएन पानी जोगाएर राख्ने भन्ने कुराहरू। त्यो अलिकति हाम्रो पुर्ख्यौली ज्ञानहरू चाहिँ त्यति राम्रोसँग फलो भएन अहिले आएर। तर त्यो चाहिँ नि सामान्य कारण हो है। ठुलो कारण चाहिँ के भनेदेखि भूमिगत पानीको अत्यधिक दोहन, त्यो पनि हामी कहाँ भन्दा पनि बोर्डर पारी, बोर्डर पारी अत्यधिक दोहन भएपछि त पानी त हाम्रो पनि त गएको हो नि, एउटै पानी हो, तल त एउटै ताल हो नि जम्मै।
सिपेज
अनि हामी कहाँ पनि घट्दै गयो। मलाई एउटा अप्ठ्यारो के लाग्छ जहिले पनि भने हामी कहाँ चुरे दोहनले गर्दाखेरि पानी घट्यो, चुरेको वनविनाशले गर्दाखेरि पानी घट्यो भन्ने सबै ठाउँमा सुनिन्छ होइन।
हो,
त्यसमा अलिकति प्राविधिक रूपले हेर्नु जरुरी के छ भने चुरेले कतिको रिचार्ज गर्छ भनेर हामीले कहिले पनि इस्टाब्लिस गरेनौँ क्या। रिचार्ज भावरले गर्छ, त्यसबाट बग्ने निरन्तर 24 घन्टा बग्ने ठुला नदीहरूले गर्छ। चुरेमा भएको पानी त बर्खाको बेलाको मात्रै पानी हो नि, चुरे आफै सुक्खा पहाड हो क्या, चुरेमा पानी छैन। त्यसैले यसले रिचार्ज खासै गर्ने होइन, खास रिचार्ज गर्ने भावर हो, त्यहाँबाट पानी बगेको बगेछ। त्यसैले हाम्रो पानीको सतह तल जानुको कारण चाहिँ पानीको अत्यधिक दोहन हो। यो दोहन अझ किन बढ्छ भने मान्छे बढ्छन्, उद्योग धन्दा बढ्छ, पानीको डिमान्ड बढ्छ, अनि त्यसमाथि पानीको प्रयोग गर्ने प्रविधिहरू झन् बढेको छ होइन, ठुल्ठुला पम्प गहिरो गहिरो निकाल्ने पम्प पनि बढेका छन्।
डिमान्ड बढ्छ।
त्यसैले पानीको अन्धाधुन्द हामी प्रयोग गरिरहेका हुन्छौँ, गर्नु पनि पऱ्यो, किन हाम्रो इकोनोमी त त्यसैमा डिपेन्ड छ, लाइभलीहुड त्यसैमा डिपेन्ड छ, जीवन त्यसैले चलाउँछ हाम्रो। भन्दाखेरि त्यो पानीको दोहन घट्नेवाला छैन। जतिसुकै हामीले कुरा गरे पनि, जतिसुकै यो चेतनाको कुरा गरे पनि पानीको डिमान्ड घट्नेवाला छैन। तर घटेको जो सतह घट्दै गइँदै गएको कुरो त सत्य हो। त्यसैले अब त्यसलाई के गर्ने भन्दाखेरि चाहिँ रिचार्ज बढाउनु बाहेक अरू उपाय छैन। अरू रिचार्ज हाम्रै क्षेत्रमा गर्नुपर्छ।
अब रिचार्ज चाहिँ कसरी गर्न सकिन्छ?
फेरि हाम्रो तराईको भूमिगत पानीलाई माथि ल्याउने हो भनेदेखि हाम्रै क्षेत्रमा रिचार्ज गर्ने हो, त्यो पनि।
खाल्डो खनेर पोखरी बनाउने
अनि एक त भावर क्षेत्र टन्नै छ हाम्रो होइन, अरू कुरो जति पनि तपाईँको पोखरीहरूको निर्माण गर्न सकिन्छ त्यसले गर्दाखेरि पानी चाहिँ तल जाओस् भन्ने, धान खेतीहरूबाट पानी तल गइरहेको हुन्छ होइन, त्यसैले पानीले छेक्नु पर्यो। हुन त बर्खामा पानी सकभर हामी जाओस् भन्ने ठान्छौँ, किन बाढीले डुबाउँछ नत्र हामीलाई। त्यसैले यो ट्रिक चाहिँ हामीले बडा राम्रोसँग ब्यालेन्स गर्न सक्नुपर्छ कि बर्खामा चाहिँ हामीसँग पानी सकभर नहोस्, किन डुबान नहोस्, हाम्रो खेतीपातीमा धान राम्रोसँग होस्, बस्ती नडुबोस् भनेर हामी चाहन्छौँ। तर रिचार्ज चाहिँ फेरि निरन्तर होस् पनि चाहन्छौँ हामी, किनभने हाम्रो भूमिगत त तल तल गएको छ। त्यसैले उनीहरूले जुन तानेको छ त्यो बोर्डर पारी तानेको मान्छेहरूले पनि रिचार्जमा सहयोग गर्नु पऱ्यो नि, परेन र। त्यसैले यो मलाई लाग्छ यो भूमिगत पानीको लागि चाहिँ एउटा दुई देशको बिचमा राम्रोसँग अध्ययन र एक किसिमको अन्डरस्ट्यान्डिङ गरिकन के गर्ने भन्ने नसोचेसम्म हामीले खालि चुरेको मात्रै कुरा गरेर चाहिँ यो कहीँ पनि हामी पुग्दैनौँ र यसरी हुनेवाला पनि छैन। यो त्यो चाहिँ तपाईँले राम्रो प्रश्न गरिदिनु भयो।
रिचार्जको सन्दर्भमा हामीले आफ्नै परम्परागत रूपमा पनि हामी जस्तै काठमाडौँ उपत्यका लगायत पहाडमा होइन, तराई सबै क्षेत्रमा हामी आफैले पनि बिना त्यति धेरै लगानी नगरी पनि हामी आफ्नै तरिकाले नै प्रविधिबाट गर्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
इन्डिभिजुअल हिसाबको कुराले
यसो थियो, पहिला जुन मैले भने नि पानी चाहिँ त्यो झरी पर्थ्यो, 3-4 दिनसम्म लगालग झरी पर्थ्यो। साँच्चै भने असारमा पानी पर्न सुरु भएपछि तपाईँले झन्डै झन्डै भदौको अन्त्य नभएसम्म चाहिँ सूर्यको मुख नदेखे जस्तो हुन्थ्यो क्या। अनि भदौमा खुर्सानी सुकाउने घाम भन्थ्यौँ नि हामी, त्यो बेलामा घाम लागेको चाहिँ त्यो बेलामा खुर्सानी सुकाउनलाई भने जस्तो लाग्थ्यो, जबकि असार र साउनमा झरी पर्थ्यो, खासै सूर्य देखिँदैन, बादल लागे लागे जस्तो हुन्थ्यो। त्यो चाहिँ प्रक्रिया अब परिवर्तन भयो। त्यो झरी पर्दाखेरि त पानी निरन्तर तल जान पाउँथ्यो नि, रसाएर गइरहन्थ्यो। तपाईँलाई याद होला हाम्रो पुरानो घरहरू, अहिले पनि यो सिमेन्टीको घरहरू पनि, ढलान गरेको घरहरू पनि निरन्तर पानी परेको टाइममा चुइन्छ। तपाईँले नसोचेको ठाउँमा पानी चुइन थाल्छ, तपाईँले कल्पना नगरेको ठाउँमा पानी चुइन थाल्छ।
ए
किनभने त्यो निरन्तर पानी परेपछि चाहिँ पानी रसाएर अनेक ठाउँमा जहाँ जहाँ क्षेत्र पर्छ पाउँछ, त्यहाँ त्यहाँ पुग्छ पानी। त्यही पानी ह्वार्र पऱ्यो भने चाहिँ रसाउँदैन। त्यही प्रक्रियाले प्रकृतिभित्र पानी छिर्थ्यो सबै ठाउँबाट, होइन। अब त्यो चाहिँ बन्द भयो। त्यसमाथि अब अघि भने जस्तो भूउपयोग परिवर्तन भएपछि पनि तल जान बन्द भयो। त्यसको लागि रिचार्ज गर्ने भनेको अब झरी पर्न छोड्या हुनाले आएको पानीलाई जमाइदिइहाल्नु पऱ्यो। हामीले आएको पानी चाहिँ जोगाइदिइहाल्यो भनेदेखि 15 मिनट 10 आधा घन्टा जति हुन्छ भरेर आएको पानीलाई जमिनमा स्थिर राख्न सक्यो भने अब त्यसले रसाउन पाउँछ। त त्यसको लागि अहिलेको चलनमा चाहिँ ठुल्ठुलो एउटा दुईवटा पोखरी बनाउनुभन्दा सानसानो दसौँ हजार पोखरी चाहिएको छ, दसौँ हजार। त्यो किन म त्यो कुरामा जोड दिन्छु भने पानी त विकेन्द्रित रूपमा पर्छ नि, रिचार्ज पनि त विकेन्द्रित हुनु पऱ्यो नि, होइन र? नभए कुन ठाउँमा पानी हाल्ने भनेर सिसीको त्यो मुख बिर्को खोलेर राखे जस्तो त हुँदैन। पानी जाने छिद्रहरू पनि सबै ठाउँमा हुन्छन्। त्यसैले विकेन्द्रित रूपमा गर्नको लागि दसौँ हजार पोखरीहरू चाहिन्छ, सानो सानो, ठुल्ठुलो होइन।
जस्तै सर यो उसमा जुन चाहिँ बर्खायाममा डुबानमा पर्छ नि क्षेत्र, त्यो क्षेत्रमा त्यो डुबानमा परेको क्षेत्र मुनि त त्यहाँ रिचार्ज त्यहाँ चाहिँ भइरहेको हुन्छ होइन?
त्यहाँ हुन्छ, त्यहाँ हुन्छ। तर त्योभन्दा हाम्रो चिन्ता त डुबानको चिन्ता भयो, किनभने बस्ती डुबान भयो, खेतीपाती डुबान भयो, होइन?
डुबानको चिन्ता भयो,
रिचार्ज त त्यसले गरे हुन्छ। त्यसैले यदि त्यो छैन भने त डुबान गर्दै पनि हुन्छ, तर डुबान हामी सहन सक्दैन, किन हाम्रो जहाँ पनि खेतीपाती केही न केही भइरहेको हुन्छ।
खेतीपाती धेरै
त्यही त यो ट्रिक के भने यो जलस्रोतको विषयमा साह्रै बुझ्नुपर्ने कुरा, बर्खामा आएको अत्यधिक पानीको व्यवस्थापन कसरी गर्ने र हिउँदमा नभएको टाइमको लागि पानी कसरी जोगाड गर्ने।
जोगाड गर्ने।
त्यो भनेको एकचोटि पानी आउँदाखेरि जुन पानी आउँछ त्यसैलाई तपाईँले बन्दोबस्त र व्यापक त्यो त्यसको चाहिँ तजबिज गर्ने भने अरू उपाय छैन।
जस्तै भनौँ हामी ठुला बाँधको कुरा नि गर्छौँ नि होइन, ठुला बाँध नेपालमा बाँधेर पानी जम्मा पारेर फ्लड कन्ट्रोलहरू गर्नलाई गर्नु। अब यस्तो हिसाबमा चाहिँ हाम्रो बाँध त अब नेपाल एक्लै त बनाउन सक्दैन, अब भनौँ न कुलेखानी त अब विदेशी सहयोगमा बन्यो। यो बाँध बनाएर हामीले पानीलाई भण्डारीकृत गरेपछि, त्यसलाई मतलब रिजर्भमा राखिसकेपछि यो मौसम परिवर्तन र अहिले सरले भन्नुभएको पानीको जुन अहिले टेन्डेन्सी चेन्ज भएको छ नि, त्यसलाई मौसम परिवर्तनलाई कोप गर्न कतिको बल पुग्छ?
अब एक ठाउँमै हुँदैन त म भन्दिनँ, किनभने आखिर त पानी जमाएकै हो त मैले। तर सबै बाँध बनाउने ठाउँहरूको भुइँ हेर्नु हो भने त नदीको बेस हो नि त्यो त, होइन? नदीहरू बग्ने ठाउँ प्रायः जम्मै ठाउँमा तपाईँको केही मिटरमा बालुवा भए पनि मुनि त चट्टानै होला नि, त्यसरी खास पानी जाने ठाउँहरू हुँदैन तल, होइन? एउटा त्यो। त्यसरी ठुलो ठाउँमा चाहिँ तपाईँले पानी जमाउँदाखेरि खासै रिचार्जमा त्यसले हेल्प गर्छ जस्तो मलाई लाग्दैन, केही ठाउँमा गर्ने बाहेक है। अर्को कुरो त्यो बाँधहरूमा आउने थिग्रेनी जुन हुन्छ नि, त्यसले त पुरी नै आउँछ फेरि त्यो कुलेखानीको त्यही बिजोग भएको छ। कुलेखानीमा जुन रिजर्भर बन्यो त्यसको लाइफ त धेरै घटिसकेको छ नि अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ नि ठुलाभन्दा सानो बनाउनु चाहिँ राम्रो भन्छु, एउटा कारण त्यो भयो। अर्को कारण चाहिँ जस्तो अहिले भर्खरै हामीले शिवपुरीमा चाहिँ नि यो धापको ड्याम बनेको छ। धापको ड्यामले ल्याउने पानी भनेको बागमतीमा मात्र अथवा नागमतीबाट आएर बागमतीमा मात्रै आउँछ, होइन? उता साली नदीपट्टि त जाँदैन त्यो पानी। भनेपछि साली नदीमा फेरि के गर्नु त? अथवा अहिले यतापट्टि अर्को एउटा स्यालमतीमा पनि चाहिँ बाँध बनाउने प्रपोजल भएको छ नि, त्यसले धोबी खोलामा त पानी आउँदैन। यो विकेन्द्रित हुनुपर्छ भन्ने कारण त्यो हो। त्यसले सेन्ट्रलाइज रूपमा रिजर्भर गरिकन पानी जमाउनेले केही हदसम्म त गर्छ, तर जुन रिजल्ट हामी चाहन्छौँ, जुन किसिमको पानी सबैतिर होस् भन्ने चाहन्छौँ, त्यसलाई जसरी बर्सात हुन्छ विकेन्द्रित रूपमा त्यसै गरी रिचार्जको कामहरू गर्नुपर्छ। अनि त्यो भन्ने बित्तिकै के भने हामी सबैजना त्यसमा लाग्नुपर्छ, हामीले घरै घरबाट गर्नुपर्छ, हरेक बस्तीमा गर्नुपर्छ त्यो काम। हुन त एकचोटि सुरुमा एक गाउँ एक पोखरीको पनि कार्यक्रम आएको थियो, होइन? त्यो कुराहरू चाहिँ एक किसिमले बेमतलबका कुराहरू हुन्, त्यसले हुँदैन।
केही समय अघि यो नागमती ड्यामको निकै चर्चा थियो, यसको पक्ष र विपक्षमा विभिन्न तर्कहरू भइरहेछ। नागमती ड्याम बनाउन हुने हो कि नहुने हो?
ड्याम मात्रै बनाएर पछि त्यो हिउँदमा पानी मात्रै पठाउने हो भनेदेखि त ओके गो हेड, मलाई केही भन्नु छैन, होइन? तर होइन, त्यसले रिचार्ज गर्ने हो भनेदेखि त्यसले त नागमतीमा हालेको पानी त बागमतीमा मात्रै आउँछ, विष्णुमतीमा त आउँदैन, धोबी खोलामा त आउँदैन, न अब मनोरामा आउँछ। भनेपछि तपाईँ एक ठाउँको लागि त्यत्रो खर्च गर्नु भएको छ नि, होइन? बागमतीमा मात्र प्रब्लम त होइन, उपत्यकाको कुरा गऱ्यो भने त धोबी खोला, विष्णुमती सबै ठाउँ प्रब्लम छ।
त्यसरी अझ तपाईँको उतापट्टि के अरे हाम्रो रामकोटपट्टि गयो भने त्यहाँ अर्को समस्या छ फेरि, होइन? यतापट्टि के अरे तपाईँको थानकोटपट्टि गयो भने त अर्को समस्या छ फेरि। यो सबै ठाउँको समस्यालाई त त्यसले के पनि छुँदै पनि छुँदैन। त्यसैले त्यो चाहिँ मलाई लाग्छ गलत हो।
उपत्यकाको मात्र कुराकानी गर्दाखेरि झन्डै झन्डै हामी दैनिक 45 करोड लिटर पानी उपभोग दैनिक हामी गरिरहेका छौँ होइन। अब त्यसको बर्खायाममा अलिकति बढी हो र हिउँदयाममा त 50% पनि आपूर्ति हुँदैन। यही तवरले ग्राउन्ड वाटर दोहन गरिरह्यो भने उपत्यकाको यो भौगोलिक अवस्था कस्तो होला?
पानी चाहिँ नि तपाईँको घ्याम्पोमा राखे जस्तो गरिकन भित्र पानी अनि बाहिरबाट कभर भएको होइन। जमिन मुनिको पानी भनेको त क्र्याकमा बालुवाको त्यो छिद्रको बिचमा हुने पानी हो नि त। त्यसले स्ट्रक्चरलाई खासै फरक परिहाल्छ जस्तो मलाई चाहिँ लाग्दैन। कुनै एक दुई ठाउँमा धस्यो भन्दैमा ल ग्राउन्ड वाटर झिकेर धस्यो भनेर जुन मान्छेले भन्नुहुन्छ त्यो म त्यति विश्वास गरिहाल्दिनँ। मैले त्यो त्यसको त्यो भन्ने त्यसको लागि चाहिने यथेष्ट कुरा होइन जस्तो लाग्छ मलाई। समस्या चाहिँ बरु कहाँ हुन्छ भने तपाईँले इन्डिकेट गर्नुभएको पोइन्टमा चाहिँ नि यो पानी एक दिन त सकिन्छ, किनभने हामी खनिज पानी तानिरहेको छौँ नि, यो रिचार्ज हुँदैन। माथि स्यालोमा चाहिँ पानी रिचार्ज हुन्छ हरेक वर्ष, तर त्यो पनि कम भइसक्यो किन रिचार्ज गर्ने ठाउँ चाहिँ अहिले खोलामा हाम्रो दुर्गति भएको कारण त्यो हो नि, खोलामा पानी छैन होइन। हाम्रो खोला भनेको त उपत्यकाको सबभन्दा तल्लो जमिन हो नि त्यो त, त्यहाँ पानी छैन भन्नुको मतलब अब तपाईँको त्योभन्दा माथि पानी कहीँ पनि नभएर त्यहाँ नभएको हो नि त। अहिले जुन पानी बग्छ त्यो त ढलको पानी हो, ढल भनेको हाम्रो घरबाट ल्याएको खाने पानी जुन हामीले नुहाएर पठाउँछौँ त्यो पानी बगिरहेको हो नि। हो, त्यसैले त्यो खोलामा चाहिँ पानी छैन अब। त्यसले रिचार्ज गऱ्यो भने माथिको पानी चाहिँ अलिकति बढ्छ कि भन्ने त्यो अझ पोजिटिभ साइड बाँकी नै छ। जुन भूमिगत पानी तानेर खाइरहेछौँ त्यसको चाहिँ त भरण छैन, त्यो चाहिँ सकिन्छ एक दिन।
त्यही सकिन्छ भनेर हो कि अथवा सेटलमेन्ट हुन्छ भनेर? अब यो सरकारी निकायले चाहिँ नि यो भूमिगत पानी प्रयोग गर्नुभन्दा अगाडि हाम्रो सरकारी निकायबाट अनुमति लिने व्यवस्था पनि गरेको छ र कोही कोही चाहिँ प्राविधिकहरूले यो सेटलमेन्ट नै हुने, जस्तै भूकम्प 72को भूकम्प आउँदाखेरि चाहिँ नि यो उसमा बस पार्ने सेटलमेन्ट भएको छ, यो पनि ग्राउन्ड वाटरको अत्यधिक दोहनले भन्ने चर्चा त्यतिखेर नै थियो। त्यसमा त्यो तर्कमा सर सहमत हुनु चाहिँ हुँदैन।
जुन किसिमको एक्वाफर भन्छ नि, एक्वाफर भनेको चाहिँ भूमिगत पानीको त्यो सतह हो जहाँ चाहिँ नि पानी निकाल्न मिल्छ। हुन त माटोको चिसानलाई पनि भूमिगतै भन्दै हुन्छ, त्यो पनि जमिन मुनिकै पानी हो, त्यो निकाल्न मिल्दैन होइन। त्यो एक्वाफरमा त्यो मैले भनेको बालुवाको क्षेत्रभित्रमा भएको अथवा चाहिँ नि चट्टानको बिचमा भएको पानीहरू न हो त्यो त जम्मा भइरहेको, त्यो चाहिँ नि हल्लियो, हल्लिएपछिलाई त्यो त्यसको बालुवाको त्यो स्ट्रक्चर भनौँ न त्यो खलबलियो क्या। त्यो खलबलिएपछि बालुवा धसिया हो, पानी नभएर होइन क्या, पानी नभएर होइन। त्यहाँ पानी भएको भए पनि त्यो खलबलियो भनेदेखि चाहिँ मेक्सिकोमा ठ्याक्कै यही भएको हो नि। मैले साल त बिर्सेँ, मेक्सिकोमा कहिले 1981-82तिर कहिले भूकम्पको ठुलो गएको थियो, जम्मै घरहरू धसिया थियो त्यहाँ। त्यसको एउटा कारण के हो भने उनीहरूले पछि एक्सपेरिमेन्ट गरेर, अब अमेरिकनहरूले पनि तुरुन्तै त्यसमा चासो देखाएर एक्सपेरिमेन्टहरू गरी हेरे, परीक्षण गरी हेर्दै, तपाईँले अहिले पनि घरमा एउटा बाटामा बालुवा टन्न हाल्नुहोस् र पानी हाल्नुहोस्, त्यसमाथि एउटा ठुलो वजन केही राख्नुहोस्, के पनि हुँदैन। त्यसरी घरहरू बनेको थियो। बालुवा छ, त्यसमाथि तपाईँ वजन राख्नु भएको छ, तल टन्न पानी छ, तर एकचोटि धक्का दिनुभयो भनेदेखि स्वाट्टै तल खस्छ, किनभने त्यो बालुवाको स्ट्रक्चर खलबलियो क्या। त्यसले एक किसिमले भने त्यो निचरियो भनौँ न, भूकम्पले निचरेको हो त्यो चाहिँ नि। त्यसैले भूमिगत जल हुनु नहुनुभन्दा पनि त्यो बालुवा निचरिएको हुनाले मूलमा पानी पनि बढी आयो, कतै कतै भएको पानी पनि डिस्प्लेस भयो अनि लोड पनि तल खस्यो।
अब पानीको त विकल्प छैन। अब एउटा चाहिँ तपाईँ एउटा यो पानीको विदको नाताले यो यति धेरै अत्यधिक यो भूमिगत पानी दोहन गरेर भोलि त सकिन्छ भन्नुभयो नि, त्यो बेला काठमाडौँको भविष्य के होला, कहाँबाट आपूर्ति गर्ने पानी?
म त अहिले नै तर्सिया छु। अहिले तपाईँ जुनसुकै कार्यालय जानुहोस्, घर जानुहोस्, अफिस जानुहोस्, स्कुल जानुहोस्, जारको पानी खाइरहेछौँ नि हामी, त्यो त भूमिगत पानी खाइरहेको हो नि होइन। त्यसैले हामी जारको पानी इफरात खाइरहेछौँ, मनग्ग खाइरहेका छौँ, प्रयोग गरिरहेका छौँ, जबकि सतहको पानीले हामीलाई पुगेको छैन भन्ने कुरो स्पष्ट छ। त्यो पानी महँगो हुँदै पनि गएको छ, हुन त ट्रान्सपोर्ट कस्ट पनि त्यसमा एड हुन्छ महँगो हुनुलाई। यो यसरी खाइरहन सक्ने किसिमको स्रोत हो कि होइन यो भनेर कहीँ चिन्ता भएको म देख्दिनँ क्या, जबकि यो चिन्ता गर्नुपर्ने विषय हो एउटा त, किनभने यो पानी सकेपछि कहाँ जाने, हामीसँग विकल्प छैन। यो मैले किन पनि जोड दिएर भन्छु भने भोलि मेलम्ची आएपछि विकल्प भनेर भनिरहेछौँ हामी, भन्छौँ नि, उपत्यकाको सबै ठाउँमा मेलम्ची जान्छ र? जाँदैन नि। मेलम्चीको पानी कहाँ कहाँ पुग्छ भन्ने त अन्दाज छ नि हामीलाई होइन र? कुना काप्चा जुन ठाउँमा मेलम्चीको पानी पुग्दैन त्यहाँ पनि त पानी सुकिया छ नि, त्यहाँको पनि खोल्चीहरू सुकिया छ।
सुनेको छ।
यहाँसम्म कि तपाईँको यो थानकोट भयो, बालाजु भयो, यो पहाड र के अरे भनौँ चन्द्रगिरी भनौँ न, चन्द्रगिरीको क्षेत्रमा चाहिँ माता तीर्थमा सबभन्दा ठुलो पानीको स्रोत भएको ठाउँ हो नि, त्यहाँका सानसानो खोलाहरू सुकिसकेका छ। यो चिन्ताको विषय हो यो। तर त्यसलाई काहीँ पनि हामीले त्यसलाई कसरी चाहिँ फेरि उ गरेर, किनभने त्यहाँ जारको पानी पुगिरहेको हुनाले ताजुब त के लाग्छ भने तपाईँ शिवपुरीको क्षेत्रमा जति नयाँ सेटलमेन्ट बढेको छ, शिवपुरीबाट आएको पानी खानुभन्दा जारको पानी पुगिरहेको छ क्या त्यहाँ। यसरी हामी जलस्रोत के अरे यो भूमिगत पानी चाहिँ प्रयोग गरिरहेका छौँ। तर त्यहाँको पानी कहाँ गयो, त्यहाँ पानी किन भएन, त्यो चन्द्रगिरीको खोला किन सुक्यो, यो चिन्ताको विषय हुनुपर्थ्यो नि हामीलाई। मैले चन्द्रगिरीको नाम मात्रै लिएको, यस्ता खोला मुलुकभरि सुकेको छ।
उदाहरण
अस्ति मात्रै यो तथ्याङ्क कार्यालयले जलवायु परिवर्तनको प्रभावको बारेमा सर्वे निकाल्यो नि एउटा, त्यसमा भन्छ मुलुकको चाहिँ नि 50-52% जनताहरूले चाहिँ खोला सुकेको कुरा गरेका छन् क्या, सानसानो खोला खोल्चीहरू सुकेको कुरा गरेका छन्। यो ठुलो चिन्ताको विषय हो यो। त्यसैले उपत्यकामा पानी सुक्ला भन्दा म त मुलुकभरि सुकिसकेको देखाएको छु,
पानीको मूलको स्रोत पहाडहरूमा पनि सुक्दै गएको छ।
जम्मै ठाउँ सुकेको छ।
अब पहाडमा बस्ने मानिसहरूले चाहिँ कसरी निर्वाह गर्ने?
थाप थलो छोडेर हिँडेका छन् मान्छेहरू। आज मात्रै होइन, मैले आफैले गरेको अध्ययनमा आजभन्दा 12-15 वर्ष अगाडि पाँचथर र तेह्रथुमको मान्छेहरू बसाइँ सराइ भएर तल दमकतिर आएर बस्नु भएको थियो, किनभने उहाँहरूको घरमा पानीका स्रोतहरू कुनै पनि थिएन। यहाँसम्म कि पहिला त हामी के भन्थ्यौँ नि, पानी ल्याएपछि तपाईँ धारा बनाउनुहोस्, नुहाउनुहोस्, सफा सुग्घर गर्नुहोस्, चर्पी बनाउनुहोस् भन्थ्यौँ नि। त्यसैले हामीले पानीसँग के जोड्यौँ भने सफा सुग्घर पनि जोडेको थियौँ क्या, के भन्छ सेनिटेसन भन्छ, वास भन्छौँ नि होइन।
सेनिटेसन।
भात भान्सालाई पानी नभएपछि कहाँको सेनिटेसनको कुरा आयो? आएन नि। भात भान्सा भएपछि मान्छेलाई पानी चाहियो, बाख्रालाई, बोकालाई, घरमा भएको वस्तुलाई, कुँडो खुवाउनलाई, त्यो पानी पनि छैन, खेती छैन, भात भान्सामा पानी छैन, तपाईँको गाई बस्तुलाई पानी छैन, अब के गर्ने? त्यो जग्गाहरू छोडेर मान्छे बसाइ सरेका छन्। बसाइ सर्ने अत्यधिक मात्रामा चाहिँ मान्छेहरू सरिरहेका छन्। यो पनि हामीले त्यति हुन त अब मान्छे होइन राम्रो लाइफको लागि गएको पनि त्यो अर्को कारण पनि हुनसक्छ, तर मैले गरेको अध्ययनमा पाएको अनुसार चाहिँ मान्छे पानी सुकेर चाहिँ बसाइ सरेको परिवारहरू नै भेटेका छौँ हामीले, सर्दै तल जानुभएको छ, किनभने पानी छैन,
बसाइँ सरेको तथ्याङ्कमा सरकारले गर्ने यो सेन्सस छ नि 10-10 वर्षमा बसाइँ सरेको तथ्याङ्क त निक्लिन्छ, तर त्यसमा कारणमा चाहिँ नि सरकारले पनि त्यति विश्लेषण गरेको देखिँदैन।
गरेको छैन। तर अहिले मैले जुन जलवायु परिवर्तनको प्रभावको सर्वेको कुरा गरेँ नि, त्यसमा झन्डै झन्डै 90% मान्छेहरूले मूलमा पानी घटेको या सुकेको भन्नुभएको छ। 90% ठुलो नम्बर हो नि त्यो। 90% त्यो रेस्पोन्डेन्टले अथवा त्यो प्रश्न जवाफ दिने मान्छेहरूले पानी सुकेको या घटेको भन्दाखेरि त पानी त खतम भएर गइरहेको रहेछ नि होइन। यो ठुलो चिन्ताको विषय हो यो विकासजी। हामीले हेर्ने छैनौँ, हामीले वास्ता गरिरहेको छैनौँ। मान्छेहरू सरेकोमा हामीले ठिकै छ नि, बाहिर गएर काम गर्छ, रेमिटेन्स बढ्यो भन्ने जस्तो कुरा गर्छौँ, त्यो होइन।
बाहिर
पहाड भएसम्म हामी भएसम्म मान्छे त्यहाँ हुन्छन्, भोलि पनि त्यहाँ हाम्रो समुदायहरू त हुनुहुन्छ नि। अझ त्यति मात्रै होइन, भोलि मौसम परिवर्तन सँगसँगै एकदम यो तापक्रम बढ्दै गयो भने त पहाड त सबभन्दा बस्न लायकको ठाउँ पनि हुन्छ फेरि, किन अलिक चिसो हुन्छ नि होइन। यसैपालि तपाईँको भारतका केही भाग र पाकिस्तानतिर चाहिँ नि 50-52 डिग्रीसम्म पुग्यो भन्ने सुन्यो भने हामीले होइन, त्यस्तो टेम्परेचर पुग्ने अवस्था भोलि आउनु थाल्यो हाम्रो पनि यो सम्मतिर त उपत्यकातिर भने त बस्ने ठाउँ त हाम्रो पहाड हो नि त होइन र। त्यसको लागि पनि त पहाडको संरक्षण त भइरहनु पर्यो नि अहिलेदेखि। तर पानी नभएको पहाडमा कसरी बस्नुहुन्छ तपाईँ? त्यसमाथि पानी नभएपछि खडेरीको समस्याहरू बढ्छन् हरेक वर्ष। त्यसकारण यो पानी कहाँ गयो, किन सुक्यो, अब यसलाई पुनर्भरण गर्न के गर्ने भन्ने किसिमको कुरा चाहिँ नि एकदमै अगाडि ल्याउनु जरुरी छ।
सरकारले कहिलेकाहीँ यो जलवायु परिवर्तनबाट उत्पन्न हुने जोखिमलाई अनुकूलन गर्न ऋणै लिने गर्छ, त्यसको विरोध पनि भएको थियो। के ऋण लिएर हामीले नगरेको यो जुन यो त मौसम परिवर्तनको पृथ्वीको तापक्रम त नेपालको कारणले बढाएको त होइन, नेपालको मात्र कारणले त होइन। ऋण लिएर अनुकूलन गर्ने कतिको जायज एउटा विज्ञको हिसाबले?
तपाईँले ऋण लिएर के गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ मेरो विचारमा। अघि यदि एउटा आयोजना चलाउनलाई जुन आयोजनाले कति अनुकूलन हुन्छ मलाई थाहा छैन, म त भन्छु आयोजनाले अनुकूलनको उपायहरू चाहिँ यसो यसो होला भन्लान्, तर त्यो अनुकूलन गर्ने त आम समुदायले गर्नु पऱ्यो नि। त्यसको लागि ऋण लिनु चाहिँ म त त्यो उपयुक्त देख्दिनँ। त्यसमाथि ऋण त हामीसँग प्रशस्त अहिले नै भइसकेको छ भने त्यसमाथि यो सबैले भनेको र यो वास्तवमा सही कुरा पनि के हो भने हाम्रो कारणले जब यो समस्या उत्पन्न भएको होइन, मौसम परिवर्तनको कारण हामी होइनौँ, कारक हामी होइनौँ भने हाम्रो अनुकूलनको लागि हामी किन तिमीहरूसँग ऋण लिने होइन? ऋण त फेरि उहाँहरूकै एक किसिमले ब्याज तिर्नुपर्ने पैसा हो नि, त्यो नलिएर यो चाहिँ हामी यसको लागि ग्रान्टको नै हकदार हौँ। हामीलाई ग्रान्ट नै दिनुपर्छ, ग्रान्ट नै चाहिन्छ हामीलाई, ऋणमा चाहिँ हुँदै होइन।
ग्रान्टै चाहिन्छ भनेपछि सरकारले चाहिँ नि ऋणमा होइन ग्रान्टमा
किनभने एक त ऋणले आयोजना चल्छ, आयोजनाको इतिहास हामीलाई थाहा छ, हरेक आयोजनाहरू कसरी चलेका छन्, त्यसले के नतिजा दियो, त्यो चाहिँ 1970देखिकै त्योहरूमा IRD project भन्थ्यो नि, इन्टिग्रेटेड रुरल डेभलपमेन्ट प्रोजेक्टहरू, तिनीहरूले कति हामीलाई सिकायो, के गर्यो हामीलाई थाहा छ है। त्यसले आयोजनाहरूले चाहिँ नि खासै हामीलाई योगदान गर्दो रहन्छन्, थाहा भइसक्यो। अब चाहिँ कार्यक्रममै जानुपर्छ भनेको जलवायु परिवर्तनलाई तपाईँको मूल तपाईँले हरेक वर्ष गर्ने विकासका प्रक्रियाहरूमै समाहित गरेर लानुपर्छ। हरेक ठाउँमा यो कुराहरू जलवायु परिवर्तनको दृष्टिकोणले काम हुनुपर्छ। त्यो गर्ने हो भने ऋण लिने कुराहरू चाहिँ त्यसमा आउँदै आउँदैन, त्यो चाहिँ ग्रान्ट नै हुनुपर्छ।
नेपालले अब सन् 2045मा शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि व्यक्त गरेको छ, के सम्भव छ?
अब शून्य गर्नु त हामीलाई गाह्रो छ जस्तो लाग्दैन मलाई, किनभने तपाईँको अहिले नै हाम्रो योगदान साह्रै कम भएको हुनाले अब जङ्गलहरू बढाएर चाहिँ नि कार्बनलाई सोच्ने काम होइन, त्यस्तै गरिकन जति पनि फसिल फ्युल खनिज तेलहरू हामी प्रयोग गर्छौँ त्यसलाई घटाउँदै घटाउँदै लगेर चाहिँ नि जिरो कार्बन उत्सर्जन भनेर 45मा पुग्नलाई ठुलो कुरो म देख्दिनँ, त्यो हुनसक्छ। तर प्रश्न मलाई कहाँनिर लाग्छ भने त्यो गरिसकेपछि हामी कुन पोजिसनमा इम्प्रुभ हुन्छौँ भन्दाखेरि विश्वव्यापी एउटा प्रयासमा हाम्रो योगदान चाहिँ राम्रो हुन्छ, त्यसको लागि सबैले हाम्रो स्याबास पनि भन्छन्, तर हाम्रो आफ्नै अवस्था चाहिँ के हुन्छ, त्यसले हाम्रो अनुकूलनलाई बढाउँछ कि बढाउँदैन, हामीले बेहोर्दै आएको सङ्कटलाई घटाउँछ कि घटाउँदैन भन्दाखेरि त्यो चाहिँ नि के पनि घट्दैन। त्यसै कारण हाम्रो थप प्रयास चाहिँ नि यो सङ्कटहरूलाई कसरी घटाउँदै लाने भनेको अर्को सिमतालका जस्ता चाहिँ लेदोले बगाउने कुराहरू हामी कसरी रोक्न सक्छौँ होइन, अथवा अहिले भर्खरै यो गएको हिउँदमा भएको जस्तो चाहिँ आगलागी हामी कसरी खडेको के भन्छ डढेलो कसरी चाहिँ कम गर्न सक्छौँ हामी, अथवा अघि मैले भने जस्तो 90% मान्छेहरूले चाहिँ खोला सुकेको अथवा चाहिँ पानी घटेको भन्नुहुन्छ भने त्यसमा पानी कसरी हामी फेरि ल्याउन सक्छौँ ताकि हाम्रो भात भान्सालाई चाहिने पानी, त्यो कुँडो पकाउनलाई चाहिने पानी अथवा करेसा बारीलाई चाहिने पानी कसरी उपलब्ध गराउन सक्छौँ, ट्याङ्करले बोकेर त हुँदैन। भन्दाखेरि यो कुरा चाहिँ हाम्रो प्रयासमा चाहिँ प्रमुख रूपमा चाहिँ अगाडि आउनु पर्यो।
स्थानीय र प्रदेश सरकारहरूले जलवायु परिवर्तनसँग फाइट गर्नलाई कतिको सक्षम हुन्छन् आफ्नै स्थानीय तौरबाट?
यो सबै कुराहरू गर्नुपर्ने स्थानीय सरकारले हो, किनभने समस्या स्थानीयको हो यो। र अघि मैले भने जस्तो डिसेन्ट्रलाइज जब कुरा गर्छौँ हामी, विकेन्द्रित जब कुरा गर्छौँ, त्यो भनेको त तत्त ठाउँको मान्छेहरू नै हो, त्यहाँ भनेको त्यहाँको सरकारहरू नै सबभन्दा प्रमुख जिम्मेवारी। तर समस्या कहाँ छ भने उहाँहरू भर्खर इस्टाब्लिस हुनुभएको छ, भर्खरै उहाँहरूको कार्यक्रमहरू सुरु भएको छ, कति ठाउँ त बजेट नबनेको हामीले देखिरहेको छौँ। के त्यो एक त गलत चिजहरूमा उहाँहरूले पैसा हाल्नु भएको छ भनेदेखि यो कुराहरू उहाँहरूको प्रायोरिटीमा अहिलेसम्म आएको छैन।
फेरि भएको ठाउँमा भ्यू टावर बनाइरहेछ।
र कतिपय ठाउँमा के सुनिन्छ भनेदेखि यो चाहिँ नि केन्द्रीयले हेर्नुपर्ने हो, यो चाहिँ सङ्घीय सरकारले हेर्नुपर्ने हो भन्ने जस्तो सुनिन्छ। सङ्घीय सरकारले पनि अब कपमा गएर आएको कुराहरू सुनाउँदाखेरि त सङ्घीय सरकारकै जस्तो काम सुनिन्छ। यो कुन तहको काम हो भन्दाखेरि अनुकूलनको सम्पूर्ण कुराहरू चाहिँ त स्थानीय सरकारले गर्नुपर्छ र उहाँहरूको क्षमतामा अभिवृद्धि गर्नै पर्छ। उहाँहरूको प्राविधिक ज्ञानदेखि लिएर उहाँहरूले त्यो एक किसिमले भनौँ न, एउटा कुरो सम्मलाई भनिहाल्छु म, जलवायु परिवर्तनको यत्रो कुरा गर्छौँ हामी, हिउँ पग्लिएको कुरा गर्छौँ, हिमताल चाहिँ फुट्ने कुराहरू गर्छौँ, फुट्ने सम्भावनाको कुराहरू गर्छौँ। यो ठाउँमा चाहिँ के समस्या छ जलवायु परिवर्तनको भनेर हामीलाई कहीँ थाहा छ? उदाहरणको लागि जस्तो भनौँ न, हाम्रो उपत्यकाभित्रको कुरा गर्ने हो भने कपनमा चाहिँ के हो त समस्या, अथवा कालीमाटीमा चाहिँ के हो समस्या, अथवा थानकोटमा चाहिँ के हो समस्या जलवायु परिवर्तनको थाहा हुनु परेन। अनि न थानकोटमा भएको कुरालाई माता तीर्थ एरियाको चाहिँ त्यहाँको पालिकाको मान्छेहरूलाई अलिकति चासो विषय हुन्छ कि हामी कहाँ त्यो समस्या भएछ, त्यो छैन हामी कहाँ। माता तीर्थ पनि छोड्नु, काठमाडौँ उपत्यकामा चाहिँ के समस्या हो त, अथवा ललितपुरको दक्षिणी भेगमा के समस्या हो त, अथवा काभ्रेको चाहिँ नि पाँचखाल उपत्यकामा के समस्या हो त? यो स्थानीय तवरमा जलवायुले के समस्या छ भन्ने कुरो जबसम्म हामीले भन्न सक्दैनौँ नि, त्यो भन्ने भनेको स्थानीय मान्छेले मात्रै भन्न सक्छ हामी कहाँ यो समस्या भइरहेछ भनेर। जुन मैले फेरि सर्वेको कुरा गर्दाखेरि चाहिँ 80-90% मान्छेको जुन कुरा गरेँ त्यो त स्थानीय मान्छेले कुरा गरे हो नि त। रोग व्याधि बढादेखि लिएर उत्पादन घटादेखि लिएर जल के यो पानी पर्ने क्रमहरू भङ्ग भएकोदेखि लिएर त्यसलाई चाहिँ नि एड्रेस कसरी गर्ने भनेर त्यो चाहिँ स्थानीय सरकारकै क्षमतामा अभिवृद्धि गर्नुपर्छ, अरूको उपाय मैले देख्दिनँ।
हस्, आज हाम्रो स्टुडियोमा आएर आफ्नो अनुभव सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हेर्दा यो सानो मसिना कुरा देखिन्छ, पानी परेका, मूल सुकेका, तर आफ्नो जनजीविकासँग जोडिएको जीवन र प्राणसँग जोडिएको यो विषयमा हामी त्यति गम्भीर चाहिँ छैनौँ। स्थानीय तहमा र आफैले फिल गर्ने, आफैले भोग्नु पर्ने यो जलवायु परिवर्तनका यो जोखिमहरूमा चाहिँ नि सरकारको, सङ्घ सरकारको पोलिसीमा एउटा रोल होला, तर स्थानीयको पनि छ।
यो कपनमा बाढी आउँदा गगन थापाले गाली खानुपर्ने कारण चाहिँ नि स्ट्रक्चरहरू जथाभावी बनाएर प्रकृतिलाई नै त्यहाँ मिचेको हुनाले हो भन्ने कुरा हामी सबैले बुझेका छौँ र आगामी दिनमा अर्को नयाँ विषय लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।